अपेक्षा गर्न चाहन्छु, यसको लागि अपिल गर्न चाहन्छु। संस्कृति भनेको हाम्रो राष्ट्रियता हो, संस्कृति भनेको हाम्रो जीवन पद्धति पनि हो र संस्कृति भनेको हाम्रो आत्मा पनि हो। यो संस्कृतिलाई जगेर्ना नगरिकन न हाम्रो देशको अस्तित्व हुन्छ। देश भनेको भूगोल मात्रै होइन, देश भनेको जनता मात्रै, मान्छेहरू मात्रै होइन, देश भनेको संस्कृति पनि हो। त्यसैलाई राष्ट्रियता भन्ने गरिन्छ। अहिले राष्ट्रियता भनेर भूगोलको मात्रै चर्चा गर्ने गरिन्छ, राष्ट्रियता भनेर देशको एउटा भौगोलिक आकारलाई मात्रै चर्चा गर्ने गरिन्छ। वास्तवमा त्यो कुरा होइन। राष्ट्रियता भनेको संस्कृति हो। यो संस्कृति हाम्रो लोक संस्कृतिहरू जो के अरे सकिँदै गइराखेका छन्, त्यसले हाम्रो राष्ट्रियता कमजोर हुँदै जाने कुरा निश्चितै छ। त्यस कारणले गर्दाखेरि पञ्चपुरी कला केन्द्रले हाम्रा लोक संस्कृतिहरू यो पञ्चपुरीभित्र रहेका, सुर्खेतभित्र रहेका र हाम्रो समाजमा रहेका लोक संस्कृतिहरू जो लोप हुँदै जाने परिस्थिति जो बन्दै गइराखेको छ, त्यसको जगेर्ना गर्नको लागि, त्यसलाई सुदृढीकरण गर्नको लागि र अहिले समय सुहाउँदो बनाएर त्यसलाई जन जनको मनमा त्यसलाई स्थापित गर्नको निमित्त जे अभियानको थालनी गर्न खोजेको छ, यो अभियानमा हामी सबै सहभागी भइराखेका छौँ। फेरि पनि म आग्रह गर्न चाहन्छु, यो अभियानमा म एउटा जनप्रतिनिधि हुनुको नाताले र म व्यक्तिगत रूपमा पनि तपाईँहरूको हरेक कदममा साथमा साथ रहनेछ, यो अभियानमा म सँगै छु भन्ने कुराको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यो अनुसार अगाडि बढौँ भन्ने मेरो आग्रह छ। हो, जरुर रूपमा पञ्चपुरीबाट थुप्रै कलाकारहरू जन्मेर राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरू हुनुहुन्छ। यस्तो प्रकारको स्थानीय लेभलमा प्लेटफर्म नहुँदा नहुँदै पनि आफ्नो व्यक्तिगत प्रयत्नबाट पनि त्यो स्तरको कलामा, आफ्नो संस्कृतिमा कला संस्कृतिलाई जगेर्ना गरेर त्यो स्तरको कलाकार भएर स्थापित भएका हाम्रा थुप्रै उदाहरणहरू हुनुहुन्छ। पञ्चपुरी कला केन्द्रले एउटा नयाँ प्लेटफर्म निर्माण गरेको छ। मलाई आशा छ पञ्चपुरी नगरभित्रका र पश्चिम सुर्खेतभरिका तमाम ठाउँमा गाउँ गाउँमा लुकेर रहेका प्रतिभाहरूलाई फेरि प्रस्फुटित गरेर यही प्लेटफर्ममा प्रस्फुटित गरेर राष्ट्रिय स्तरका कलाकारको रूपमा स्थापित गरेर अगाडि बढाउने, त्यो सँगसँगै हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई, हाम्रो कलालाई अझ जगेर्ना गर्ने अभियानमा यो सफल रहनेछ। यसको लागि यो भूमिका निर्वाह गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। हामी अहिले निर्वाचन सम्पन्न गरेर हामी अहिले अर्को अभियानमा सहभागी भइराखेका छौँ। त्यस कारणले गर्दाखेरि अब म यो कार्यक्रम मार्फत के आग्रह गर्न चाहन्छु त भन्दाखेरि पञ्चपुरीमा पञ्चपुरी पार्टी निर्माण गरौँ। अब विकास निर्माणको लागि, यहाँको सामाजिक रूपान्तरणको लागि, यहाँको आर्थिक उन्नतिको लागि, आम यहाँका जनताहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनको लागि यो पार्टी त्यो पार्टी भन्ने होइन। अब 5 वर्षको लागि पञ्चपुरी पार्टी निर्माण गरेर अगाडि बढ्नको निमित्त हामीले प्रयत्न गर्नुपर्नेछ। तर राजनीतिक अभियानको कारणले गर्दाखेरि त्यो अलिअलि असम्भव जस्तो देखिन्छ। तर यो पञ्चपुरी कला केन्द्रले जे अभियान थालेको छ, अरू अरू पनि सांस्कृतिक समूहहरू, सांस्कृतिक केन्द्रहरू निर्माण गर्नुभएको छ। यो अभियानले के गर्छ त भन्दाखेरि हामी सबै जुनसुकै आस्थाको, जुनसुकै जातिको, जुनसुकै धर्मको, जुनसुकै भूगोलको सबै मान्छेहरूलाई, सबै जनताहरूलाई, सबै हाम्रा यहाँका नागरिकहरूलाई एकै थलोमा, एउटै मञ्चमा उभिएर पञ्चपुरीको विकास र समृद्धिको लागि योगदान गर्ने भूमिकामा हामी परिणत गर्न सक्छौँ। यस कारणले गर्दाखेरि यो 5 वर्षको लागि धेरै राजनीतिक खिचातानी भन्दा पनि विकास निर्माणको अभियानमा, सामाजिक रूपान्तरणको अभियानमा, लोक संस्कृतिको जगेर्नाको अभियानमा, सांस्कृतिक रूपान्तरणको अभियानमा र त्यसपछि गएर विकास निर्माणको अभियानमा, उत्पादनको अभियानमा जसले हामीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउँछ, यो अभियानमा अगाडि बढौँ म आग्रह गर्न चाहन्छु। यो बेलामा धेरै राजनीतिक भाषण गर्ने बेला त होइन, तर कविरामजीले छुस्सो व्यवस्थाको बारेमा एक दुईवटा कुरा भनिदिनु भयो। म यति मात्रै भन्न चाहन्छु, धेरै लामो कुरा म गर्न चाहन्न। उहाँले 34 वर्षको समीक्षा गर्नुभयो, ठिक छ, 34 वर्षको पनि समीक्षा गरौँ। त्यो सँगसँगै म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि 240 वर्षको नेपालको इतिहासको समीक्षा गर्ने कि नगर्ने हो? हामी लोकतन्त्रका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू 34 वर्षको समीक्षा गर्छौँ, यहाँभित्रका विकृतिहरूको जिम्मा लिन्छौँ, यहाँभित्रका कमजोरीहरूको हामी जिम्मा लिन्छौँ, रूपान्तरित हुन हामी तयार हुन्छौँ। तर 240 वर्षको समीक्षा गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? अस्पतालमा अहिले औषधि पाइन्न भन्ने कुरा गर्नुभयो। म आग्रह गर्न चाहन्छु कविरामजी, 240 वर्षमा अस्पतालमा औषधि पाइने होइन कि अस्पतालै भेटिन्थेन नि, यहाँ कहीँ भेटिन्थ्यो अस्पताल? 46 सालको जनआन्दोलनपछि गाउँ गाउँमा यी प्रक्रिया के अरे अभियानहरू सुरु भएका छन्। पछि अझ गणतन्त्र आइसकेपछि अझ अभियान सुरु भएका छन्। हिजो अस्पताल कहाँ हुन्थे? राजा बस्ने ठाउँमा हुन्थ्यो। आज अस्पताल कहाँ छ? जनता बस्ने ठाउँमा छ। गणतन्त्र र राजतन्त्रको फरक यही हो। त्यस कारणले गर्दाखेरि हिजोको व्यवस्था ठिक, आजको व्यवस्था ठिक, कम्पेरिजनै हुन सक्दैन, तुलनै हुन सक्दैन। यति प्रतिशत कर तिरेको कुरा गर्नुभयो। म आग्रह गर्न चाहन्छु, हामीलाई त त्यति थाहा छैन, अझ यहाँ मञ्चमा बसेका अलि अग्रजहरूलाई, उमेरको हिसाबले अलि अग्रजहरूलाई थाहा होला। पञ्चायतका एजेन्टहरू गाउँमा आउँदाखेरि चाखुराको आँखो चाहिन्छ भन्थे। चाखुराको आँखो भनेको के हो? त्यसरी असुल गरिन्थ्यो। राजालाई कहाँको धान पुर्याइन्थ्यो, कहाँको चामल पुर्याइन्थ्यो, कहाँको दाल पुर्याइन्थ्यो, कहाँको माछा पुर्याइन्थ्यो, त्यो कहीँ पनि हिसाबमा हुन्थेन।
आजभन्दा ठुलो लुटतन्त्र त्यति बेला थियो, न हिसाब थियो, न किताब थियो, न केही पनि थिएन। आज कर तिरेको कम्तीमा हिसाब किताब त छ, हो जरुर रूपमा त्यसमा केही छिद्रहरू छन्, छिद्रहरू टाल्नुपर्छ। यो व्यवस्था जे हामीले अभियान अगाडि बढायौँ यो सम्पूर्ण रूपमा ठिक छ भन्ने कुरा होइन, यसका केही अभ्यासबाट हामीले व्यवस्थित गरेर लैजानु पर्नेछ। तर आज जनताको बिचमा जे प्रकारका उन्नति र प्रगतिका कदमहरू अगाडि बढिराखेका छन्, म त आग्रह गर्न चाहन्छु, कविराम पुरीजी युवा हुनुहुन्छ, राजनीतिक भविष्य बोकेको मान्छे हुनुहुन्छ, अब त्यतातिरको बाटो छोड्नुहोस्, जनताकै बाटोमा, जनताकै व्यवस्थाको बाटोमा अगाडि बढौँ, सहकार्य गरौँ, हातेमालो गरौँ, यो व्यवस्थालाई सुदृढ गरौँ। उहाँलाई मात्रै होइन, यो आस्था राखेर जे भनिराख्नु भएको छ अहिले देशव्यापी रूपमा एउटा चर्चा परिचर्चा छ, हामी सबै यो व्यवस्थालाई जगेर्ना गरेर सुदृढीकरण गरेर अगाडि बढ्ने अभियानमा हामी लागौँ। यो कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। विकास निर्माणको लागि हाम्रो पश्चिम क्षेत्र पिछडिएको छ, त्यसको लागि हामीले प्रयत्न गरिराखेका छौँ। के अरे नगरपालिकाको मेयर यहाँ हुनुहुन्छ, नगर स्थानीय तहको सरकार र त्यसपछि गएर प्रदेश सरकार र सङ्घीय सरकारको तिनै तहका सरकारको के अरे सहकार्यमा समन्वयमा हामीले पश्चिमको सुर्खेतको के अरे विकासको अभियानलाई तीव्रतामा लिनको निमित्त हामीले प्रयत्न गरिराखेका छौँ। तपाईँहरूलाई थाहा छँदैछ बाटो निर्माणको प्रक्रिया अगाडि बढेको छ, निर्माण व्यवसायहरूको समस्या छ, थाहा छँदैछ, निर्माण व्यवसायहरूले काम गर्दैनन्, त्यो कुरा थाहा छ, केही अन्य जटिलताहरू पनि छन्, त्यो कुरा पनि थाहा छ। त्यसपछि गएर विद्युतीकरणको प्रक्रिया क्रमशः अगाडि बढिराखेको छ। यसले हामीलाई के देखाउँछ त भन्दाखेरि खानेपानी, सिँचाइ लगायतका शिक्षा स्वास्थ्यमा हिजोको भन्दा सुधारका के अरे कामहरू अगाडि बढिराखेका छन्। यसलाई हामी क्रमशः अगाडि बढाएर लैजानेछौँ। तीन तहको सहकार्यमा आम जनताको सहभागितामा, समन्वयमा, संयोजनमा विकास निर्माणका कामहरू, सामाजिक रूपान्तरणका कामहरू अगाडि बढाउँछौँ। र म फेरि पनि आग्रह गर्न चाहन्छु, पञ्चपुरी कला केन्द्रले जे अभियान अगाडि बढाएको छ यसका हरेक कदममा मेरो आफ्नो व्यक्तिगत रूपमा यहाँको जनप्रतिनिधिको हैसियतले मेरो साथ रहनेछ। अरू कला केन्द्र, अरू अरू सांस्कृतिक समूहहरू, अरू लगायतका थुप्रैले अपेक्षा सरकारबाट थुप्रै अपेक्षाहरू गर्नुभएको छ। अहिलेको अर्थतन्त्रको अवस्था र त्यसबाट जे सङ्कुचित अवस्था छ योबाट गर्न सकिने कामहरू हामी क्रमशः अगाडि बढ्दै जानेछौँ। सबै प्रस्फुटित हुने वातावरण हामी सिर्जना गर्नको निमित्त हामी एकदमै प्रयत्नशील भइराखेका छौँ। यो कार्यमा अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै फेरि पनि पञ्चपुरी कला केन्द्रले जे उद्देश्य राखेर अगाडि बढ्न खोजिराखेको छ यो उद्देश्यमा सम्पूर्ण रूपमा सफल रहनेछ, शुभकामना व्यक्त गर्दछु। हाम्रो साथ सहयोग रहिराख्नेछ भन्ने कुरा तपाईँहरूसँग राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।